अस्ट्रेलियाको 2 वर्षपछि म घर फर्किँदैछु है। हेरौँ कस्तो हुन्छ त्यो सबैको रियाक्सन। के छ सन्देश? मम्मी खोइ? के छ मम्मी? म कतिखेरदेखि कुरेर बसेको छु भन्नु न तपाईँलाई। यो what's up guys, new day, फेरि पनि नयाँ भ्लगमा स्वागत छ है। अनि आज चाहिँ अब देखिसक्नु भएको छ, म गाडीमा यसरी सजिएर धजिएर चाहिँ नेपाल आउँदैछु है त। अब यो भ्लगमा पछि नेपाल आएपछि हाल्दैछु, हाल्न त अन्त कसैलाई भनेको छैन। तर अब अहिले यहाँ म ठ्याक्कै एयरपोर्टमा आइसकेको छु। यहाँनिर डिपार्चर त्यहाँबाट निस्किने हो। मलाई छोड्ने यहाँनिर हाम्रो दुईजना ह्यान्डसम दाइ भाइ आउनु भएको छ। रमाइलो भयो होइन।
ह्यान्डसम चाहिँ भाइ मात्र।
If truth had face. यतिसम्म चाहिँ हुनुपर्छ है। रमाइलो भयो। अब अहिले यहाँनिर गाडी पार्किङ गरेर चाहिँ त्यहाँबाट म जान्छु सर र है केटाहरू छोड्न आज आफ्नो टाइम मिलाएर। मेरो यहाँ दुईजना साथीहरू अलिक देखेन कि, अलिक देखेन, अलिक पछाडि आउने यार। यसरी राम्रोसँगले ल्याउनु पऱ्यो है, राम्रोसँगले, सामानहरू एक्सपेन्सिभ छ नि फेरि। अस्ट्रेलिया आएको यति त हुनु पऱ्यो नि त होइन।
म्याकबुक्स एन्ड आइफोन्स होइन।
अलि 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 फुट्ला है, बिस्तारै है बिस्तारै।
पछि तिम्रो प्राइभेट फ्लाइटको त्यो पाइलट भर्खरै गयो।
ए ला, पाइलट पनि गयो, त्यसलाई पनि बोलाउनु पर्ने यार हामीसँगै है।
भगवान् देखाउनै बिर्स्यो।
ला नेक्स्ट टाइम चाहिँ अब पाइलटलाई पनि सँगै लिएर आएर बस्छु होइन।
सिट भयो नि त।
होपफुल्ली मिल्यो भने मिल्छ होला, पाइलटलाई छेउमा बसेर होइन दाइ हामी यसरी जाने नि भन्नुपर्छ।
होइन, कतारको फ्लाइटको टिकट खोजे हो खासमा, त्यो एभाइलेबलै थिएन क्या लास्ट आवरमा।
अँ
अनि त्यसपछि यही भेटियो।
अँ है, के गर्नु, कहिले काहीँ कम्प्रोमाइज नै गर्नुपर्छ अब के अन्त।
अनि हुन्छ नि केही छैन भनेर कम्प्रोमाइज गर्नुपर्छ, कहिले काहीँ सस्तो पनि चढौँ भनेर $2000 गीत देखाएर
मात्र 2000 है फेरि, धेरै छैन नि फेरि।
2000 पनि ठुलो हो र?
फेरि भन्यो नि त।
होइन, 2000 पनि ठुलो हो र भन्छु क्या म चाहिँ।
गुड पोइन्ट, गुड पोइन्ट होइन, तर ठिकै छ, भ्लग मेरो भयो नि केटाहरू पपुलर भयो नि म खुसी छु, केही छैन नि हो।
होइन,
एयरलाइन्सको काउन्टर हुन्छ आफ्नो, अनि आफूले खोजी खोजी अब आज कुन एयरलाइनको काटे त्यो खोजे खोजे त्यहाँ गएर लाइनमा बसेर त्यहाँदेखि तिनवटा लाइन हुन्छ, एउटा बिजनेस होइन, अनि त्यसपछि फर्स्ट क्लास, अनि त्यस्तो त्यस्तो हुन्छ।
अँ त्यही त। अँ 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 हामीलाई त अरू थाहा छ र, त्यही त बिजनेस बाहेक अरू थाहा छ र हामीलाई त।
हाम्रो चाहिँ बिजनेस छ। ए कहाँ बिजनेस के कुरा गरेर तिम्रो त अगाडि पाइलटहरूसँग होइन,
अनि भ्लगिङ गर्नु जाने भने हामीले त ल
अनि उहाँ झन् पाइलटहरूलाई प्लेन उडाउन आएन भने युनुस दाइ हुनुहुन्छ गाइडेन्सको लागि भनेर।
त्यही त। अनि ए बा
जिपिटीमा चलाएको होइन के अरे भाइसिटीमा चलाएको
होइन केही छैन, म त च्याट जिपिटी हानेर हो भने चलाउने हो।
लास्टमा रहेर बेसी हो। महँगो महँगो कुराहरू लास्टमै हुन्छ, जसरी हिरोको एन्ट्री लास्टमा हुन्छ नि।
लास्टमा हिरोको एन्ट्री लास्टमा हुन्छ नि त,
यस्तो भन्दै हामी ढिलो पनि भइसकेको छ, यति भएपछि बुझ्न सक्नुहुन्छ। बसेन भने नि केही छैन, सुभाषले अर्को बिजनेस क्लास स्पोन्सर गर्छ मलाई।
अर्को बिजनेस क्लास आउँछ।
अहिले मेरो दिमाग फर्क्यो भने नि अब एयरपोर्टै किनिदिन्छु अहिले। अस्ति भर्खरै $200 मिलियन लोटो पऱ्यो
अनि सम्पर्क नम्बर म पब्लिक गर्दिनँ कि गरिदिउँ?
प्राइभेट नम्बर हो।
बिजनेसमा होइन हामी त, त्यो होइन, यता हो बिजनेस त।
होइन, बिजनेसै हो।
यताको बिजनेस रातोवाला बिजनेस।
जानु जानु रातो बिजनेस बिजनेसै हो।
रातो भए पनि बिजनेसै हो। ल त यार यतैबाट होइन। ल धन्यवाद है, यहाँसम्म छोड्न आएको केटाहरूकोमा पर्दैन होला, म जान्छु होला यार।
आउनुपर्छ त्यहाँसम्म।
ल धन्यवाद, राम्रोसँग जाऊ। एक महिना मेरो खानेकुराहरू मिस गर, मलाई मिस गर।
ल अब आउँदाखेरि होइन चट्ट सेफ भएर अझै मिठो मिठो पकाउने
अरे
अङ्कल आन्टीसँग होइन नयाँ नयाँ टेक्निक सिकेर हुन्छ नि, सुकाउने सुकाउने नयाँ नयाँ खानेकुरा यसो सिकेर आउनु क्या।
इन्ग्रिडियन्ट्स होइन
ए
आउने है,
यहाँ आएपछि एउटा रेस्टुरेन्टले 5 स्टार नेपाली रेस्टुरेन्ट खोलिदिनु।
अनि ल यो चाहिँ मेरो,
हामी खोल्न पर्छ कि।
अब इन्भेस्टर रेडी छु, ल्याम्बोर्गिनीको चाबी।
यो चाहिँ मेरो राम्रोसँगले सम्हालेर सम्हालेर है त। ल अहिले चाहिँ टक्कसँगले मेरो चेक इन भयो है। अब यहाँबाट चाहिँ म आफ्नो गेटतिर जाँदैछु, मलाई त्यो गेटमा जा भनेर भनेको छ। फनी थिङ भनेको चाहिँ अब मैले घर परिवार कसैलाई भनेको छैन होइन, सरप्राइज दिउँ भनेर हो। अब गइसकेपछि के भन्नुहुन्छ भन्ने कुरा, उहाँहरूले के भन्नुहुन्छ, कस्तो रियाक्सन आउँछ भनेर म पनि एक्साइटेड छु हेर्नलाई होइन। त्यसको लागि चाहिँ तपाईँहरूले पनि लास्टसम्म हेरिराख्नु होला, किनकि मैले कसैलाई भनेको छैन होइन। हेरौँ कस्तो रियाक्सन आउँछ परिवारको पनि होइन। ओके, सो अहिले चाहिँ अब म भित्र आएर एकछिन कुरेर अब बोर्डिङको लागि जाँदैछु होइन। मेरो भर्खर बोर्डिङ भएको छ, अनि एकछिन कुरेँ, धेरै त कुर्नु परेन। अहिले चाहिँ भर्खरै ल्यान्डिङ भयो मेरो इन्डियामा होइन। त्यही 12.5 घन्टा जतिको फ्लाइट थियो। बसेर खुट्टा चाक नाक सब दुखिरहेको छ बस्दा बस्दा है। अलमोस्ट 1.5 घन्टा कुरिसकेपछि, लगभग 2 घन्टा कुरिसकेपछि चाहिँ बल्ल बोर्डिङ हुँदैछ है इन्डियाबाट। अब हिँड्न चाहिँ धेरै हिँड्नुपर्ने रहेछ, अरू कुरा त त्यस्तै हो, कुर्न पनि धेरै कुरियो।
अब 3 घन्टा थियो, त्यो माथि प्लस फ्लाइट डिले पनि भएको छ अहिलेको लागि, त्यही भएर चाहिँ अलिकति अझै ढिलो भइरहेछ होइन। अब अहिले चट्ट लाएर म विन्डो सिटमा छु है। अब बादल सादल उड्यो भने देखाउँला। तपाईँहरूले बाहिर देख्न सक्नुहुन्छ, यो चाहिँ दिल्लीको एयरपोर्ट हो। अहिले चाहिँ भर्खर म यहाँ एयरपोर्टबाट निस्केर गाडीमा बसिसकेको छु, पठाउमा बसिसकेको छु है। दाइ एकदम हेल्पफुल हुनुहुँदो रहेछ, thank you दाइलाई पनि। खासरी अब आइडिया थिएन होटल खोज्नुपर्ने आएर निस्केर, किनकि घर कसैलाई भनेको छैन। अनि होटल खोज्नै टाइम लाग्यो, त्यही माथि अब त्यो बाहिर निस्किन पनि टाइम लाग्यो। अनि बल्ल बल्ल पठाउ डाउनलोड गरेर होटल खोजेर दाइलाई फोन गरेँ, एउटा दाइले रिक्वेस्ट एक्सेप्ट गरेर अहिले दाइसँग म जाँदैछु। अब अहिलेलाई म होटल जाँदैछु, त्यहाँ बस्छु होइन, फ्रेस हुन्छु। अहिले त देखिसक्नु भएको छ पसिनाले नुहाइरहेको छु म, खलखली कति कुरै कुरेँ बाहिर। अब गएर फ्रेस हुन्छु त्यहाँनिर, अनि त्यस पछाडि बेलुका सिधै घर जाउँला है। कसैलाई थाहा त छैन, मैले कसैलाई भनेको त छैन। अब हेरौँ बेलुका कस्तो हुँदो रहेछ सबैजनाको रियाक्सन। रिसाउनु भयो नि केही छैन, आफ्नै छोरा हो, फर्किनुहुन्छ। यति भन्दै अहिलेलाई चाहिँ म राख्छु। अब म होटलमा चेक इन गरिसकेपछि तपाईँहरूलाई अरू कुरा भनौँला। अहिले देख्न सक्नुहुन्छ है, म चाहिँ अहिले यहाँनिर होटलमा रुम आएर फ्रेस भएर बसिसकेको छु, लुगा लगाएर बसेको छु। बाहिर कतै खान जाउँ भनेर सोचिरहेको छु, अलिअलि भोक लागिरहेको छ होइन। अनेस्टली एउटा कुरा चाहिँ के खुसी लाग्यो भन्दाखेरि, जुन कुरा मैले विदेश गएर बिर्सिसकेको थिएँ त्यो कुरा यहाँ आएर फेरि फिल हुँदैछ होइन। यहाँको मान्छेहरू चाहिँ सकेको हेल्प गर्ने टाइपको हुनुहुन्छ, सबैजना हुनुहुँदैन होला तर धेरै जस्तो हुनुहुन्छ। त्यो चाहिँ नेपालीमा मलाई गर्व लाग्छ है, नेपाली भएकोमा त्यो कुरामा। म एकचोटि रुम त देखाइदिन्छु, त्यस्तो त खासै त केही छैन, त्यही पनि रुम चाहिँ यस्तो छ होइन। यहाँ दुईवटा बेड छ अनि एउटा अट्याच बाथरुम छ है। अनि यहाँनिर यो त मेरो सुटकेसहरू हो। अनि यही हो बेलुकासम्मको लागि हो। बेलुका त यहाँबाट म घर गइ नै हाल्नेछु होइन। अब पछि घर परिवारले हेरेपछि हाँस्नुहुन्छ होला होइन, के के जुगाड गर्छ यसले भनेर हाँस्नुहुन्छ कि रिसाउनुहुन्छ, केही छैन। नेपाल आएर खान म त एक्साइटेड छु। ए जे जे पाउँछ नि यहाँनिर म त खानालाई एकदम एक्साइटेड छु। हेरौँ है त, अब गयौँ जाउँ के के खाउँ हामीसँगै। सायद यता एउटा छ भने जस्तो गरेको छ, बाजेको सेकुवा भने जस्तो गरेको छ। धेरै भयो पोर्कमा चाहिँ खान मन लागेको है। के छ, ठिक छ? रमाइलो भइरहेको छ यहाँनिर। मेरो फ्यान्सहरू पनि धेरै भइसक्यो, आउनु पाएको छैन, सिधै फ्यान्सहरू पनि भइसक्यो। अघि ट्याक्सीमा बसेको थिएँ म होइन, अब म नि उता चलाउँछु गाडी, फ्लेक्स त गरेँ होइन, त्यही पनि अलिअलि फ्लेक्स चाहिँ हान्ने होइन, अनि गाडी चलाउँछु भनेर होइन। गाडीमा बसेको जताबाट जता मन लाग्यो त्यतैबाट गाडी घुमाइदिएछ, बिचबाट अब हुन्छ नि गाडी आइरहेको छ भने साइड लाइटतिर घुमाइदिइरहेछ। आफूलाई चाहिँ डर लाग्ने क्या, त्यस्तोमा युज टु छैन नि त, अनि त्यो अहिले देख्दाखेरि चाहिँ डर लाग्ने कि यतातिर। ओके, सो अहिले चाहिँ केही खाजा खाऊँ भनेर म बाहिर आएको थिएँ होइन। अनि यत्रो बेर खाजा मगाएर एकछिन बसेपछि चाहिँ खाजा आएको छ। अब अहिले चाहिँ खाजा खान लागिरहेको छु मैले। सो फर्स्ट डिस नेपाल आइकन मेरो चाहिँ के हुँदैछ, बाजेको सेकुवा प्लस सुप अनि छेउमा केही साइड्सहरू छ है। सो होपफुली अब हेरौँ कस्तो हुँदो रहेछ, इन्जोय गर्छु होला म। एकदम भोक लागिरहेछ। अब अहिले केही नबोलिकन म कपा कपा खान्छु अनि भन्छु। चियर्स है त। ल अहिले चाहिँ अब यताको लगभग नेपालको 5 बज्न लागेको छ है। अनि म चाहिँ अब दिउँसो खाजा खाएर आएर एकछिन सुतेँ होइन। जानुभन्दा केही छिन अगाडि मैले भर्खर ड्याडीसँग कुरा गरेको थिएँ होइन। अनि मम्मी आउनु भएको छ छैन भनेर सोधिरहेको थिएँ। मम्मीको स्टिल अफिस छ क्या। अनि अब मम्मी जे होस् आइसक्ने जस्तो कुरा सुनेको छु मैले। अब म जाँदासम्म ठिक ठिकै टाइमिङ हुन्छ होला, त्यही भएर चाहिँ म पनि यहाँबाट निस्किन लागेको छु होइन। अब हेरौँ कस्तो हुँदो रहेछ है। म पनि एक्साइटेड छु। ड्याडीलाई पनि गफ हानेको छु, म कामबाट भर्खर आएको सुत्न लागेको भनेर भनेको छु होइन। ओके, सो अहिले चाहिँ मैले मेरो पठाओलाई बोलाइसकेको छु है। अनि पठाओ चाहिँ यहाँनिर आउनु भएको छ। यो चाहिँ अहिले अनि कालो पुलको बाटो जस्तो लागिरहेको छ होइन। मेरो साथी छ एकजनाले हेरिरह होला मस्की मस्की, पुरानो दिनहरू याद आउँदैछ मलाई पनि यस्तो बाटोमा यसरी हिँड्दाखेरि अहिले है। अब खोला चाहिँ जस्ता त्यस्तै रहेछ पहिला जस्तै, अहिले नि गनाउने पहिला नि गनाएकै थियो, सफा पनि भएर रहेछ। के लाग्छ दाइ, हुन त यो अब हाम्रो टपिक होइन होइन, कुरा आइरहेछ, मलाई यसो अलिकति बुझ्न मात्र मन लागेर मैले राख्न खोजेँ।
के लाग्छ तपाईँलाई, अब जस्तै विदेशमा जस्तो सिस्टमेटिक छ त्यस्तो सिस्टमेटिक हुनलाई चाहिँ नेपालमा के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? केले के भयो भने चाहिँ यहाँ सिस्टमेटिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सबै कुरा चाहिँ नि अब सरकारकै कमजोरीले गर्दामा चाहिँ नि अब यो सिस्टमभन्दा बाहिर छ कि होइन।
हजुर। अब यहाँ हेरौँ, को कता जाने, को पहिला जाने, को पछाडि जाने, केही छैन।
यहाँ चाहिँ त्यही हो कि।
जो पहिला आयो त्यही पहिला जाने जस्तो छ।
त्यो सेफ्टीले त्यसले हो नि त होइन।
यसरी रोड काटिदिनु भएको छ। अब त्यही त, विदेशमा त हुन्छ नि त दाइ, गिभ अवे हुन्छ, स्टप साइन हुन्छ, रोक्यो भनेपछि रोक्नु पर्यो होइन।
हजुर, हो नि।
त्यही हो, अलिकति मलाई चाहिँ के लाग्छ, अलिकति लुज भएर पनि हो कि जस्तो लाग्छ क्या, मान्छेको मन परी गरेर मात्र नि हो जस्तो लाग्छ होइन।
त्यही हो कि।
विदेशको जस्तो हेर्नु न, तपाईँले के गर्नुभयो केही गर्नु पर्दैन, तपाईँको घरको तपाईँको एड्रेसमा फाइन आइपुग्छ ट्याक्कसँगले। अब फाइन पनि धेरै लाग्दैन, के अरे सानो लाग्दैन, ठुलो लाग्छ फाइन पनि। अब त्यति भएपछि त एटलिस्ट अलिकति डराएको हुन्छ नि त मान्छे।
अनि
यो त गोपीकृष्ण पुल आयो के अरे होइन दाइ?
हजुर, यो गोपीकृष्ण पुल।
ए अलिअलि त मलाई याद रहेछ। मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो दाइ तपाईँलाई है, हुन त तपाईँलाई धेरै डिस्टर्ब त गर्नु नहुने हो मैले चलाउँदाखेरि।
हजुर। नै नै नै, केही छैन।
अब जस्तै एयरपोर्टमा हुन्छ नि त, भित्र तपाईँहरूले देख्न सक्नु के अरे त्यो जुन ट्याक्सीको मान्छेहरू हुनुहुन्छ, अब बाहिरको हेरिकन अलिक बेसी नै रेट भनिदिनुहुन्छ क्या, त्यस्तो चाहिँ किन गर्नुभयो होला?
हजुर।
उहाँहरूलाई अब पैसा तिर्नुपर्ने हो कि एयरपोर्टमा उहाँ बसेको उनीहरूले, त्यसले गर्दाखेरि बेसी हो कि अब सजिलो सर्भिसको लागि बेसी पैसा उठाउन खोज्नु भएको हो कि, के लाग्छ दाइ तपाईँलाई?
त्यो तपाईँको अब त्यो एयरपोर्ट ट्याक्सीहरू तपाईँको एयरपोर्टमै उनीहरू प्रायः जसो एयरपोर्टमै बस्छ।
हजुर।
उनीहरूको चाहिँ तपाईँको बाहिर उनीहरूले यसरी चाहिँ हामीले जस्तो एयर अनलाइनको टिप उनीहरूले गर्दैन।
हजुर।
भित्रको टिप उनीहरूले अब बाहिरदेखि अब मान्छेहरू अब पेसेन्जरहरू आएपछि चाहिँ तपाईँको तिनीहरूको त्यही हो, बाहिरको टिप नगर्ने, भित्रको मात्रै टिप गर्छ।
हजुर।
अनि एकैचोटि चाहिँ तपाईँको अब त्यही बस पार्कसम्मलाई, नयाँ बस पार्क अब त्यहाँदेखि जानु पऱ्यो भने त्यही अब 1000, 1200, 1500 जति सक्यो त्यसरी माग्छ कि पैसा।
हजुर। धुम्बराई चोक हो क्या अरे दाइ यो?
हजुर,
त्यसो भए
यसरी अब पुलिसले पठाइदिन्छ डबल, यत्रो सानो बाटोमा दुई दुई लाइन पठाइदिन्छ।
अब यो गाडी यता आउनु पर्यो भने कति गाह्रो पर्छ होला यो गाडीलाई।
अनि
हेर नभन्दै यता आइरहेछ अब। सो यहाँ चाहिँ त्यो चाहिँ गणेश चोक भयो, यहाँबाट यता चाहिँ बासुकी मार्ग भन्छ यसलाई। सरप्राइज दिन नि मान्छेलाई गाह्रो छ, मलाई बाटोमा घर नपुग्दै मलाई चिन्छन् कि भनेर पनि डर लागिसकेको छ त। सो मेरो घर चाहिँ यता तलतिर हो त है, यहाँबाट तलतिर झर्नुपर्छ म चाहिँ। हजुरलाई जता कम्फोर्टेबल हुन्छ त्यता रोक्दा हुन्छ। उयो देखिएको चाहिँ मेरो घर हो।
यो ए
हजुर, त्यो चाहिँ मेरो घर हो। मलाई दाइले नि हेल्प गरिदिनु भयो, यहाँबाट म जाँदैछु है, दाइसँग एउटा फाइनल कुरा गरौँ भनेर। के भन्नुहोस् त दाइ?
हजुर, धेरै खुसी लाग्यो तपाईँसँग मिठो अब गफ भयो बाटोमा।
गफ भयो है। है त, ल thank you दाइ, thank you for your help है त।
हस् हस् हस्, ल हस्।
ल राम्रोसँग जानु होला है त। अब यहाँबाट म सुरुमा चाहिँ ब्यागेजहरू त्यही छोडेर कसैलाई केही नभनिकन सुटुक्क जान्छु। ल कसैलाई केही नभनिकन सुटुक्क जान्छु है। अस्ट्रेलियाको 2 वर्षपछि म घर फर्किँदैछु है। हेरौँ कस्तो हुन्छ त्यो सबैको रियाक्सन। कोही हुनुहुन्न क्या घरमा त? हेलो, के छ ड्याडी खबर?
यसले झुक्क्याएको।
के छ खबर? के छ सन्देश? मम्मी खोइ? मम्मी आउनु भएको छैन?
यसले त कस्तो छ।
के छ ड्याडी खबर?
एकदम ठिक छ।
हेत्तेरिका, केही हुँदैन, केही हुँदैन। अनि सब म नभनिकन आउँछु भनेको थिएँ त सबलाई। के छ दा? के छ विनय? के छ, ठिक छ? के गर्दैछ सबिना? हेत्तेरिका ड्याडी, हो मम्मी हुनुहुन्छ सोचिरहेको थिएँ त नि। हेत्तेरिका यार, मैले त्यत्तिकै छोडेको छु, त्यस्तो नभन्नु ड्याडी। ड्याडी केही हुँदैन हो, केही हुँदैन, केही हुँदैन भने। हेत्तेरिका देखाउनुहुन्छ मलाई, केही हुँदैन कि ड्याडी, नभन्नु। मैले कसैलाई नभनी आउँछु भने होइन त म भन्नु पनि नलारु नभने होइन कि, मैले कसैलाई नभनिकन आउँछु भनेको थिएँ नि त, त्यही भएर मात्र हो। के हुनु ड्याडी? ल हेत्तेरिका, ड्याडी नि इमोसनल हुनुभयो है। अब भिडियो बनाएको पनि त्यति सोध्दैन होला, देखिसक्नु होला। मम्मी चाहिँ हुनुहुँदो रहेछ, मम्मीलाई पनि देखाउनु हुन्थ्यो। सो फाइनली मम्मी आइसक्नु भएको छ है। मैले मम्मीको आवाज बाहिर सुनेको छु। हेरौँ, म एकदम एक्साइटेड छु मम्मीको रियाक्सन हेर्नलाई। मम्मीलाई पनि त्यही हो, मैले 2 वर्षपछि भेट्दैछु है। ड्याडीको रियाक्सन तपाईँले हेरिहाल्नुभयो, अब मम्मीको हेरौँ है त।
Hello guys.
के छ मम्मी?
होइन, कतिखेर हो यो?
म कतिखेरदेखि कुरेर बसेको छु भन्नु न तपाईँलाई, कसैले त भनेनन्।
नेपालमा बिहान आउनुभएको।
के छ?
हेलो गाइस, हेर्नु मेरो मम्मी रुइरह।
होइन होला सन्देश।
मन छक्क परिरह्यो। होइन होला।
होइन होला। बिहिबार भने होइन, छाला अर्कैको परेछ क्या अरे। मैले बिहिबार भने हो, तर म आज बिहान ल्यान्ड भएको थिएँ क्या। अब बिहान आउँदाखेरि घर कोही हुँदैन, म 11 बजीतिर ल्यान्ड भएको थिएँ, अनि यता बसेर होटेलमा बसेर अनि आएको क्या अहिले बेलुका।
अनि हेलो गाइस, मम्मी रुँदै खाने हेर्नु भाइ। म त हेरेको हेरेँ भाइ।
म लुगा पनि नफेरी बसिरहेको छु जस्तो जस्तै आएदेखिको एक घन्टादेखि।
हेरेको हेरेँ हो म।
सबलाई बिहिबार भनेको छु, जो जसले सुनेको छन् सबैलाई बिहिबार भने हो। ग्यार मन परेन क्या सरप्राइज? ल सन्देश, अब हामी के गर्दैछौँ भन् त, भन्न के गर्दैछौँ भन्न।
सुटकेस खोल्न लाग्छु। गाइस।
अनि के छ यो भित्र?
यसै त चक्लेट छ, हेर्नु गाइस।
ध्यान टडेङ। अर्सी चक्लेट हो।
हामी धरे धरे भयौँ। चक्लेट हेर्न आउनु न एक नम्बरमा।
ए, त्यो सन्देश सबलाई छुट्याएर राखेको छ दादाले।
यो कसलाई?
अब त्यो बाँडेर खाम्ला। अब यो विनय दादाले तिमीलाई हो। ननिकाल न, धेरै छ क्या। त्यो विनय दादाले तिमीलाई। त्यो चाहिँ दादाले त। यो चाहिँ मैले तिम्रो लागि ल्याइदिएको थिएँ ल, सम्झेर घरमा लग्दैन, केही छैन, केही छैन। ए हेत्तेरिका। ल अब अहिले चाहिँ बेलुका खाना खाएर यो भिडियो सकाउनु पऱ्यो भनेर है। अब उहाँदेखि यहाँसम्म सरप्राइज त सबैलाई थाहा भइहाल्यो, घर परिवारलाई, अरूलाई त भनेको छैन, अरूको भोलि देखाउँला। अब यस्तै भयो उहाँदेखि यहाँसम्मको 2 वर्षपछिको यात्रा। अब अहिले खाना खाएर सकाइदिउँ ल। सन्देश धेरै आज खुब उफ्रेछ, किन सन्देश? दादा आएको भएर। ल यहाँ सबैजना खाना खान बसेको छौँ। अनि यो चाहिँ ड्याडीको स्पेसल आज दाल भात गाउली ग्यार। यति भन्दै यो भ्लग यहीँ सकाउँछु है त। यहाँसम्म हेरिदिनु भएको छ भने माया गर्नु होला, अरू त के भन्नु छ र। अहिलेको लागि चाहिँ बाई।